दिनहरू अझ बढी सशक्त, अझ बढी व्यवस्थित भएर अगाडि बढ्नेछ भन्ने मैले अनुभूति गरेको छु। र आज जति पनि यहाँ प्रस्तुत भए विषयवस्तुहरू प्रस्तुति भए, ती खोजमूलक पनि रहे, ती शिक्षाप्रद पनि रहे र अनुभूतिको हिसाबले यो चाहिँ सिद्धान्त र व्यवहारको बिचको फ्युजन भयो भन्ने मलाई लाग्छ। आजको कार्यक्रम हाम्रा कतिपय नीतिगत विषयहरू, सैद्धान्तिक विषयवस्तुहरू पनि रहे, जसलाई सहज ढङ्गले हल गर्नको निम्ति, व्यवहारिक ढङ्गले हल गर्नको निम्ति व्यवहारिक विषयवस्तु पनि उत्तिकै सरल ढङ्गले आयो। त्यसकारण सिद्धान्त र व्यवहारको बिचको फ्युजन आजको कार्यक्रमको मुख्य विषय बन्यो र त्यतातिर उद्यत रह्यो भन्ने कुराको मेरो अनुभूति हो। मूलत यो आजको विषय मैले जुन दिन कार्यभार सम्हालेको थिएँ, मेरो पहिलो निर्णयको विषय हो आज यहाँ छलफल अलि भएको। त्यो दिन सचिवालयले त्यो एउटा निर्णय तयार पारेको थियो र त्यहाँ मैले सही गरेको थिएँ, त्यसलाई सदर गरेको थिएँ कि प्रश्नोत्तर कार्यक्रम अलि पहिलेदेखि त राष्ट्रिय सभामा उठिरहेको विषय बनेको थियो। गर्ने प्रक्रियामा हुँदाहुँदै पनि हामीले गर्न नसकेकोमा यसलाई व्यवस्थित गरेर जानुपर्छ भन्दा भन्दै पनि ढिलो भयो। ढिलो हुँदा हुँदै नै हामीले पहिलो दिन गऱ्यौँ केही अलमलका साथ, हामी केही अल्मलियौँ पनि, तर पनि त्यसलाई जति सकोस् ठिक ढङ्गले लानुपर्छ भन्ने हामी लाग्यौँ। र त्यो दिनकोले के अनुभूति भयो भने कहीँ न कहीँ हाम्रा केही ग्यापहरू छन्, ल्याप्सेसहरू छन्, त्यसलाई पुरा गर्ने एउटा कार्यक्रम गर्नुपर्छ भनेपछि सचिवालयसँग बसेर छलफल गरेर यो कार्यक्रम तय गरियो। यो कार्यक्रम हामीले जुन उद्देश्यका साथ राख्यौँ त्यो उद्देश्य पुरा भयो र त्यो सफल भयो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। तर पनि हाम्रा केही समस्याहरू छन् अझै पनि। म यसो हेर्छु, म आफै पनि अब त्यही सभामा 2 वर्षदेखि छु। धेरै हामी प्रश्न सोध्न उत्साहित छैनौँ, केही मान्य सदस्य बाहेक, फेरि सबैलाई म भन्दैन, केही मान्य सदस्य बाहेक धेरै हामी धेरै उत्साहित नबनेको अवस्था छ। त्यो सायद कार्यक्रम सञ्चालन नभएर पनि होला, तर अस्तिको कार्यक्रमपछि अलिक प्रश्नहरू सोध्नको निम्ति एउटा खालको तत्परता अलि बढी देखेको छु मैले अहिले। सोधिहाले पनि म प्रतिनिधि सभामा जुन प्रश्न उत्तर भइरहेको देखिन्छ र एकाध हामीसँग जो भइरहेको छ नि मन्त्रीज्यूहरू आएर जवाफ दिने यो प्रक्रिया जो छ अलिअलि धेरै उत्साह हुने खालको पनि नहुने। फेरि मतलब हामी प्रश्न सोध्छौँ, जवाफ आउँछ, तर त्यो जवाफ आएपछि त्यसको कार्यान्वयनको पक्षमा हामी फितला जहिले नि। अब यो कहीँ न कहीँ हामीमा के छ यो विषयमा अलिकति गम्भीरता साथ सोध्नु जरुरी छ एउटा। अर्को मेरो एउटा कहाँनिर अलिअलि चाहिँ एउटा को लाग्छ भने हामी प्रश्न गर्छौँ, यो सुझाव पनि हो, हामी सबैलाई पनि हुने कुरा हो। प्रश्न सोध्छौँ, तर त्यो प्रश्न आफूले बुझ्नको लागि भन्दा पनि म अलि बुझ्ने छु, हेर त मेरो प्रश्न कस्तो छ भनेर अलि त्यतातिर उद्धत हुने खालको प्रश्नहरू आयो भने त्यसले राम्रो पार्दैन। म यसो हेर्दाखेरि प्रश्न गर्ने, प्रश्न त आफूले नबुझेको कुरा बुझ्नलाई गरिन्छ नि हामीले, तर कता कता आफ्नो विद्वत्ता प्रदर्शन गर्नको निम्ति क्वेसन सोधियो भने त्यसले राम्रो पार्दैन। यो कुरामा हामी अलिक गम्भीर, त्यो हुनु भनेकै प्रश्न अलि लामो हुन जाने हो क्या। त्यो भनेको आफूले नजानेको कुरा त मैले यहाँ बुझाएको छैन, मलाई यो प्रश्नको जवाफ चाहियो भन्ने हुन्छ सिधा सिधा। अलि यतातिर पनि सोच्न जरुरी छ भन्ने मलाई लाग्छ। अर्को प्रश्न उत्तर बनाउने, जवाफ दिने र त्यसलाई व्यवस्थित गरेर लैजान हाम्रा केही कानुनी झन्झट पनि छन्। औठारका नियमावलीमा प्रश्न नभएका कतिपय संविधान र नियमावलीमा यहाँ कुरा त आयो, त्यसलाई म अहिले यहाँ धेरै भन्न त चाहन्न, केही न केही अप्ठ्यारो छ। यहाँ अहिले कतिपय छलफलहरू मलाई कस्तो लाग्यो भने नियमावली भर्सेस संविधान जस्तो, राष्ट्रिय सभा भर्सेस संविधान जस्तो, कता कता के नमिले जस्तो नि हामी गर्न खोज्छौँ, एउटा संविधानले दिइरहेको छैन, नियमावलीमा लेखेका छौँ, संविधानमा चाहिँ त्यति प्रश्न भइरहेको छैन। अन्त यी विषयवस्तुहरू झन्झट, कानुनी प्रक्रियागत रूपमा चाहिँ झन्झट छ, त्यसलाई हामीले पहिला समाधान गर्नुपर्छ भन्ने पनि मलाई लाग्छ। आजको यो कार्यक्रम यसलाई पनि अलिकति मनन गर्न पर्ने ठाउँमा हामी सबैलाई पुर्याएको छ भन्ने मैले अनुभूत गरेको छु। त्यसले गर्दा अब फेरि जे भए पनि राष्ट्रिय सभा कस्तो बनाउने, राष्ट्रिय सभा हामीले जो खोजेका छौँ गौरवशाली, राष्ट्रिय सभाको गौरवतालाई अलि उठाउने, राष्ट्रिय सभालाई एउटा महत्त्वपूर्ण स्थान हो भन्ने कुरा सन्देश दिने, राष्ट्रिय सभाप्रति जो बुझाइ छ त्यसलाई अझ हामीले प्रष्ट पार्ने, राष्ट्रिय सभा एउटा चाहिँ महत्त्वपूर्ण ठाउँ हो भनेर जनताको बिचमा प्रष्ट पार्ने हामीले जे सोचिरहेका छौँ नि त्यसलाई लैजानको निम्ति हामीले गर्ने भनेको त यी हाम्रा काम कारबाहीलाई कतिवटा काम गऱ्यौँ, के के गऱ्यौँ भनेर त्यो सङ्ख्यामा भन्दा पनि गुणमा चाहिँ जोड दिन जरुरी छ जस्तो पनि लाग्छ मलाई। हाम्रा प्रश्नहरू गर्दा पनि हामीले सङ्ख्या कतिवटा प्रश्न गऱ्यौँ भन्दा पनि कुन स्तरका प्रश्न हामीले गऱ्यौँ, त्यसले जनताप्रति उत्तरदायित्व बनायो कि बनाएन, ती प्रश्नले हामीलाई राष्ट्रिय सभामा सोधिने प्रश्नहरू, गरिने सवाल जवाफहरू जनताप्रति उत्तरदायी छन् भयो कि भएनन् भन्नेतिर पनि हामी उत्तिकै गम्भीर बन्न आवश्यक छ, जसले गर्दा मात्रै राष्ट्रिय सभाको गरिमालाई, ओजलाई अगाडि बढाउँछ र त्यसले एउटा चाहिँ हामीले खोजेको राष्ट्रिय सभा हामी आफैले पाउँछौँ। यतातिर पनि सोच्न जरुरी छ भन्ने मलाई लाग्छ। त्यसकारण चाहिँ हामीले हरेक विषयवस्तुहरूमा केन्द्रित भएर, विषयवस्तु केन्द्रित भएर हाम्रा छलफल, बहस, प्रश्नोत्तर, आज मुख्य गरेर प्रश्नोत्तरसँग सम्बन्धित भएको हुनाले हाम्रा सबै त्यही विषय केन्द्रित हुन जरुरी छ। सङ्ख्याभन्दा गुणमा जोड दिन जरुरी छ। हामी आफै जनताप्रति उत्तरदायी हुने खालका चाहिँ हाम्रा प्रश्नहरू, हाम्रा सवाल जवाफहरू हुन जरुरी छ। हाम्रो मतलब गरिमालाई, राष्ट्रिय सभा गरिमालाई उठाउनेतिर हाम्रो चाहिँ जोड हुन जरुरी छ। यो दिशातिर हामी सबै लागौँ भन्ने पनि लाग्छ। र यहाँ केही प्रश्नहरू राष्ट्रिय सभाको अध्यक्षले गर्नुपर्ने भन्ने छ, जस्तै यो प्रश्न उत्तरमा सबै मान्यज्यूहरूलाई प्रेरित गर्ने खालका विषयवस्तुहरू राख्ने अथवा त्यो खालको कार्यक्रमहरू सिर्जना गर्ने, सरकारसँग समन्वय गर्ने कुरा, अनि यो खालका कार्यक्रमहरूलाई निरन्तरता दिइराख्ने कुरा, नियमावलीमा रहेका कतिपय अप्ठ्याराहरू, अस्पष्टताहरूलाई त्यसलाई स्पष्ट पार्ने र त्यो बारेमा सहजीकरण गरिदिने कुरा, र यो प्रश्नोत्तर कार्यक्रमलाई अलिकति प्रभावकारी ढङ्गले सञ्चालन गर्ने कुरा जो आइरहेको छ त्यो सुझावहरू, त्यसमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ र त्यो दिशातिर मेरो एकदम प्रयत्न रहनेछ र म यी विषयहरूमा आफ्नो ठाउँबाट आफ्नो क्षमताले भ्याएसम्म म गर्ने प्रयत्न गर्नेछु भन्ने कुरा पनि राख्छ। यी गऱ्यौँ भने मात्रै हामी राष्ट्रिय सभाको प्रभावकारितालाई अगाडि लान सकिन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा अब यहाँ धेरै विषय भन्ने भन्दा पनि कतिपय विषयहरू अहिले यहाँ छलफल गर्दै जाँदा अब यो संविधान संशोधनका विषय, नियमावली संशोधनका विषय, नियमावली संशोधनै भनेर चाहिँ सचिवालयमा हाम्रै चिठी पनि दर्ता भएकै छ। यो संविधान संशोधन विशेष खास एउटा विषयलाई लिएर एउटा समितिबाटै निर्णय भएर यो नियमावलीमा संशोधन गर्नु पर्यो भन्ने विषय दर्ता भएकै छ। तर हामीले छलफल गऱ्यौँ, छलफल गर्दै जाँदा के देखियो भने कुनै एउटा संविधान संशोधन भनेको एउटा के अरे नियमावली संशोधन भनेको एउटा विषयसँग मात्रै हुँदो रहेछ। त्यो भनेको एउटा प्रक्रियामा जाने नै रहेछ। एउटा र होस्, रेफ होस्, तर होस्, वा होस्, जे पनि संशोधन गर्नुपर्ने एउटा सिङ्गो प्रक्रियै त्यसले पुरा गर्नुपर्ने। त्यो प्रक्रिया पुरा गर्दै जाने क्रममा 6 महिना अगाडि गरेको संशोधन फेरि त्यही चाहिँ अब प्रक्रियामा अहिले गइहाल्दा कति उपयुक्त हुन्छ त्यो बारेमा अलिकति चाहिँ सबै समितिका अथवा सबै मान्यहरू, सबै दलका मान्यहरूसँग अलिकति छलफल गरेर अगाडि बढाउँला भन्ने हामी सचिवालयमा त्यो कुरा भइरहेको छ। तर यहाँ अहिले छलफल हुँदा कता कता कस्तो फिलिङ मलाई भयो भने नि, कतै हामी नियमावलीको संशोधनका बारेमा यहाँ त छलफल गरिरहेको छैन जस्तो जस्तो खालको फिलिङ पनि भयो। यसले के देखाउँछ भने अप्ठ्यारो रहेछ, नियमावलीमा कहीँ न कहीँ अप्ठ्यारो छ, कहीँ न कहीँ त्यो समस्या छ, कहीँ न कहीँ हामीले त्यसलाई चाहिँ समाधान गर्नुपर्छ भन्नेतिरको बोध चाहिँ बढी गरायो है मान्यज्यूहरू। त्यसले गर्दा अब हामी सबैको सकारात्मक पहलबाट, हामी सबैको सकारात्मक सोचबाट यो कामलाई अगाडि बढायौँ भने फेरि गर्नै नसकिने, गर्नै नहुने भन्ने कुरा होइन, हामी त्यो दिशातिर पनि सोच्न सक्छौँ, तर हामी सबैको सकारात्मक सोच हुनुपर्छ। राष्ट्रिय सभाको गरिमालाई अगाडि बढाउने, हाम्रा काम कारबाहीलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने सोचबाट हामी यी कामलाई चाहिँ अगाडि मतलब एउटा नियमावली संशोधन गर्नु पर्यो भने त्यो गर्ने कुरा छँदैछ। तर अर्को एउटा कुरा, संविधान संशोधन, संविधानसँग बाझिएका प्रश्नहरू पनि जो आए, त्यो त अब यो हामी राष्ट्रिय सभाले अथवा हामी एक दुईजनाले भनेर भनिने कुरा भएन। मलाई लाग्छ नेपालको राजनैतिक कन्टेक्स्टमा मैले यति मात्रै भन्न सक्छु कि राजनैतिक सहमतिले त्यो भयो भने संविधान पनि संशोधन हुन सक्ने कुरा त भइहाल्यो। त्यतातिर पनि सोच्नै नसकिने, हामीले कुरै गर्न नहुने भन्ने त प्रश्नै भएन भन्न चाहन्छु म। त्यो सहमतिकै आधारमा हुने विषय भएको हुनाले सबै राजनीतिक दलहरूको बिचको कुरालाई लिएर जाउँ भन्ने लाग्छ। र यति भन्दै यो कार्यक्रम आज जसरी सम्पन्न भयो, मेरो चाहिँ एकदम निष्कर्ष के ढिलो गरेछौँ हामीले भन्ने कुराको अनुभूति भएको छ एउटा। अर्को कुरा, यो कार्यक्रमलाई अझ व्यवस्थित ढङ्गले छिटै फेरि यो बाँकी जो विषयवस्तु रहे त्यसलाई अगाडि बढाउने पनि म प्रतिबद्धता जाहेर गर्छु। यस्तै खाले अरू कार्यक्रम पनि गर्नु जरुरी छ। म अध्यक्ष भएर आइसकेपछि यो प्रकृतिकै यही ठाउँमा आजको सहित तिनवटा प्रोग्राम गऱ्यौँ। एउटा नयाँ निर्वाचित मान्य सदस्यहरूको अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ, एउटा महिला मान्यहरूको कार्यक्रम गऱ्यौँ, एउटा यो गऱ्यौँ। त्यस्तै धुलीखेलमा गएर पत्रकारहरूसँग अन्तर्क्रिया कार्यक्रम पनि गऱ्यौँ। चारवटा त भइसके हामीले कार्यक्रम गरेको। अब एउटा मलाई चाहिँ के लाग्छ, म यहीँ त यसो भन्छु, सचिवालयले पनि ध्यान जाओस्। अब चाहिँ यहाँ केही मान्यहरूको अलिक पहिलेदेखि पनि माग हो र अहिले पनि आज पनि त्यो कुरा अलिक केही मान्यहरूले उठाउनु भयो। हाम्रा स्वकीय सचिवहरू यो प्रक्रियाको ढङ्गले संसद सचिवालयसँग जोडिएर मान्य सदस्यहरूलाई गरिनुपर्ने जो सहयोग हो नि त्यो बारेमा यो प्रक्रियामा अलि नजोडिए जस्तो। राजनीतिक काममा त लाग्ने कुरा भइहाल्यो, मान्य सदस्यले जति लगाउनु भयो त्यो राजनीतिक काम त गर्ने भए, तर संसद सचिवालयसँग जोडिएर मान्य सदस्यहरूलाई गर्नुपर्ने सहयोगको बारेमा अलि नपुगेको अनुभूत भएको छ। अब केही समयपछि नै सल्लाह गरेर हाम्रा स्वकीय सचिवहरूलाई पनि यो प्रकृतिको एउटा अभिमुखीकरण चाहिँ छलफल गराउने कुरा पनि म यहाँहरूलाई विश्वास दिलाउँदै आजको यो कार्यक्रम भव्य रूपमा सफल भएको र यो सफल पार्ने कुरामा यहाँहरूकै सहभागिता, सक्रिय सहभागिता नै मुख्य कारण हो। फेरि तपाईँहरू सक्रिय सहभागिता नभए किन सफल हुन्थ्यो र? यो मान्य सदस्यहरूकै सक्रिय सहभागिताको कारणले नै यो कार्यक्रम सफल भयो भन्ने कुराको अनुभूत गर्दै यहाँहरूलाई म एउटा अध्यक्षको हैसियतले सबै मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद, कृतज्ञता ज्ञापन गर्छु र यो सहयोगी संस्था युएनडिपीलाई पनि यो प्रकृतिका कार्यक्रम अगाडि बढाउन एउटा निरन्तर सहयोगको लागि पनि म धन्यवाद दिन चाहन्छु। यति भन्दै आजको यो कार्यक्रम भव्य रूपमा सफलताका साथ सम्पन्न भएको घोषणा गर्दै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। हस्त, धन्यवाद।